नेपाली स्पिनर सन्दीप लामिछानेले कोलकाता विरुद्ध गरेको बलिङको एक भिडियो क्लिप भारतमा भाइरल भएको छ। भिडियोमा सुनिने एउटा संवादलाई लिएर दिल्ली क्यापिटल्सका आलोचकहरूले म्याच फिक्सिङको विवाद निकालेपछि भारतीय क्रिकेट कन्ट्रोल बोर्डले आफ्नो धारणा सार्वजनिक गरेको छ। आइपिएलका पूर्व प्रमुख ललित मोदीले पनि भिडियो सामाजिक सञ्जालमा सेयर गर्दै उक्त म्याच फिक्सिङ भएको दावी गरेका छन्। मोदीले लेखेका छन्, यो विश्वास गर्न नसकिने कुरा भयो। म्याच फिक्सिङको उच्च रूप, बीसीसीआई कहिले सुध्रिन्छ? आइतबार भाइरल भएको 1 मिनेटको भिडियो शनिबार राति दिल्ली क्यापिटल र कोलकाता नाइट राइडर बीचको खेलको रहेको छ। सन्दीप लामिछानेले आफ्नो दोस्रो ओभरको चौथो बल फ्याँक्ने तयारीमा रहेका हुन्छन्। बल फ्याँक्नु अघि कसैले बोलेको सुनिन्छ, ए तो ऐसे भी चौका है, यो त यसै पनि चौका हो। यो आवाज दिल्लीका विकेट किपर ऋषभ पन्तको भएको बताइएको छ। ऋषभले त्यो भनेको लगतै सन्दीपले फ्याँकेको बलमा कोलकाताका रोबिन उथप्पाले चौका हान्छन्। सामाजिक सञ्जालमा भाइरल भएको यही विषयलाई मोदीले उठाउँदै आइपिएलमा म्याच फिक्सिङ भएको बताएर यस प्रकरणलाई उचालेका हुन्। आइपिएलका संस्थापक प्रमुख समेत रहेका मोदीले आफूलाई हटाइएको प्रतिशोध स्वरूप यस घटनालाई उचालेको आरोप लगाइएको छ। सन्दीपको भिडियो क्लिप भाइरल भएपछि भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आफ्नो धारणा सार्वजनिक गरेको छ। बीसीसीआईले भिडियोलाई गलत व्याख्या गरिएको उल्लेख गरेको छ। बीसीसीआईका एक अधिकारीले सञ्चार माध्यमसँग कुरा गर्दै ऋषभले त्यो वाक्य बोल्नु अगाडि के भनेका थिए भन्ने कसैले सुनेको छैन। खासमा उनले दिल्लीका कप्तान श्रेयस अय्यरलाई अफसाइडमा चौका रोक्नका लागि फिल्डर खटाउन भनिरहेका थिए। उनले सामाजिक सञ्जालमा अपूर्ण भिडियो भाइरल बनाएर बदनाम गराउन खोजेको बताउँदै त्यस्तो कामप्रति खेद व्यक्त गरेका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।